मान्य सदस्यहरू, माननीय स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले आकस्मिक शून्य र विशेष समयमा उठेका प्रश्नहरूको जवाफ दिनको लागि समय माग गर्नुभएको छ। म उहाँलाई समय दिन्छु।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा चालु अधिवेशन आकस्मिक शून्य र विशेष समयमा उठेका स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयसँग सम्बन्धित प्रश्नहरूको जवाब दिने क्रममा मिति 2083 साल साउन 19 गते प्रतिनिधि सभाको बैठकमा ट्रमा सेन्टर सम्बन्धित विषयमा उल्लेख भएको सन्दर्भमा माननीय चन्द्रमोहन यादवज्यूले मिति 2083 साल साउन 22 गते बैठकमा उठाउनु भएको सवालको जवाब दिन म यस गरिमामय सदनमा उपस्थित भएको छु। सडक दुर्घटनामा गम्भीर घाइते भएका नागरिकहरूलाई उपचारका लागि काठमाडौँ ल्याउनुपर्ने बाध्यता अन्त्य गर्न देशका सबै भागमा समयमै ट्रमा उपचार उपलब्ध गराउने सरकारको नीति हो। सोही अनुरूप हरेक प्रदेशमा कम्तीमा एउटा ट्रमा सेन्टर विस्तार गर्ने तथा आवश्यकता अनुसार ट्रमा युनिट स्थापना गर्ने कार्य अगाडि बढाइएको छ। सम्माननीय सभामुख महोदय, मेरो लागि देशका सबै भूगोल र सबै नागरिक समान छन्। स्वास्थ्य सेवा कुनै क्षेत्र विशेषको विषय होइन, नागरिकको मौलिक आवश्यकताको विषय हो। त्यसैले मन्त्रालयले तत्काल सेवा दिन सकिने व्यवस्था र दीर्घकालीन पूर्वाधार निर्माणका लागि सँगसँगै अगाडि बढाइएको छ। मधेस प्रदेशको सन्दर्भमा लाहान स्थित प्रादेशिक अस्पतालमा तत्काल ट्रमा युनिट सञ्चालन गर्ने योजना मन्त्रालयले अगाडि बढाएको छ। उक्त अस्पतालमा सिटी स्क्यान लगायत आवश्यक स्वास्थ्य पूर्वाधार, चिकित्सकीय जनशक्ति तथा बिरामीको पर्याप्त चाप रहेको छ। साथै ब्लड ब्याङ्कको व्यवस्था पनि रहेको छ। आकस्मिक तथा ट्रमा सेवाका लागि आवश्यक आधार समेत उपलब्ध छ। यी पूर्वाधारका लागि उपयोग गर्दै लाहानमा तत्काल ट्रमा सेवा सुचारू गर्न सकिन्छ। यसैसँगै ढल्केबरमा ट्रमा सेन्टर निर्माण गर्ने काम यथावर्तनी रहेको छ। ढल्केबरमा क्रिटिकल केयर तथा ट्रमा सेन्टर निर्माणका लागि प्रक्रिया अगाडि बढाइसकिएको छ। त्यसको संरचना दीर्घकालीन रूपमा निर्माण हुनेछ, तर नयाँ संरचना निर्माण सम्पन्न हुने समय लाग्दछ। त्यस अवधिसम्म दुर्घटनामा घाइतेले उपचारका लागि टाढा जानुपर्ने अवस्था नरहोस् भनेर लाहानमा उपलब्ध पूर्वाधारको उपयोग गरी तत्काल ट्रमा युनिट सञ्चालनमा ल्याउन गर्न खोजिएको हो। यो ढल्केबरको कुनै विकल्प होइन, नागरिकहरूलाई तत्काल उपचार दिन अन्तरिम र व्यवहारिक व्यवस्था हो। त्यसैले एउटा ठाउँमा स्वास्थ्य संरचना निर्माण भइराख्दा अर्को ठाउँमा सेवा विस्तार गर्नु विरोधाभास होइन। सरकारको नीति नै आवश्यकता अनुसार देशका विभिन्न स्थानमा स्वास्थ्य पूर्वाधार थप्दै जाने हो। यस विषयलाई क्षेत्रगत प्रतिस्पर्धा वा विवादका रूपमा होइन, नागरिकको जीवनसँग जोडिएको स्वास्थ्य सेवाको विस्तारका रूपमा बुझ्न म आग्रह गर्दछु। हाम्रो उद्देश्य एउटै हो, दुर्घटनामा परेका नागरिकहरूको समयमै उपचार पाउन् र उपचारका लागि काठमाडौँ धाउनु पर्ने बाध्यता नहोस्। यस विषयमा अनावश्यक विरोध वा आन्दोलन नगर्न, निर्माण भइरहेको संरचनालाई अगाडि बढाउन र तत्काल उपलब्ध पूर्वाधारबाट नागरिकलाई सेवा दिन सबै जनप्रतिनिधि तथा सम्बन्धित पक्षहरूलाई सहयोग गर्न म अनुरोध गर्दछु। धन्यवाद।